समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। विशेष गरेर आजको बसाइमा हामी कुण्डलीको द्वादश भावको स्वामी ग्रह कुण्डलीको सबै फरक फरक भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। विशेष त द्वादश भावबाट व्यक्तिको खर्चको व्ययको कुराहरू द्वादश भावबाट हेर्ने गरिन्छ भने व्यक्तिको विदेश यात्राको कुराहरू, विदेश सेटलमेन्टको स्थिति पनि हामीले द्वादश भावबाटै हेर्नुपर्ने हुन्छ। व्यक्तिको शय्या सुखको स्थितिहरू, व्यक्तिलाई निन्द्राको स्थिति कस्तो रहन्छ भन्ने कुराहरू पनि विशेष त द्वादश भावबाटै रहन्छ भने व्यक्तिले दान परोपकार जस्ता विषय जस्ता कर्महरू, शुभ कर्महरू गर्छ कि गर्दैन, जुन कर्मद्वारा व्यक्तिलाई मोक्षको प्राप्ति पनि हुने गर्दछ। किनभने हामीले द्वादश भावबाट मोक्ष प्राप्ति हुन्छ भन्ने त सुनेका छौँ, तर मोक्ष के कारणले प्राप्ति हुन्छ त भन्दा विशेष त यहाँबाट व्यक्तिको चाहिँ परोपकारको कुराहरू, दानको कुराहरू, ध्यान मनन चिन्तनको कुराहरू पनि विशेष गरेर द्वादश भावबाट योग साधनाको कुराहरू पनि हेर्ने गरिन्छ। त्यही कारणले गर्दा यदि यो भाव उत्तम भयो भने व्यक्तिले त्यस्ता शुभ कर्महरू गर्छ जुन कर्मद्वारा व्यक्तिलाई मोक्षको गति प्राप्त हुने गर्दछ। त्यसले गर्दा विशेष त व्यक्तिले श्रेष्ठ शुभ कर्म गर्छ कि गर्दैन, व्यक्तिले शुभ क्षेत्रमा दान पुण्य गर्छ कि गर्दैन र विशेष गरेर व्यक्तिले चाहिँ कस्तो प्रकारको व्यय गर्छ, आम्दानी भन्दा खर्च धेरै गर्छ कि अथवा सार्थक ठाउँमा चाहिँ व्यक्तिले खर्च गर्छ, इन्भेस्टमेन्ट गर्छ र जसको कारणले व्यक्तिले चाहिँ थोरै पैसा व्यय गरेर क्षय गरेर पनि उसले धेरै पैसा चाहिँ आम्दानी गर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष गरेर आजको बसाइमा हामी द्वादश भावको स्वामी ग्रह कुण्डलीको कुन भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक ढङ्गले अध्ययन गर्नेछौँ। विशेष त यदि द्वादश भावको स्वामी ग्रह लग्नमा आएर बस्दाखेरि, अब यदि हजुरहरूलाई द्वादश भावको स्वामी भनेको कसरी हेर्ने भन्ने कुरा थाहा छैन भने यो कोठामा कति नम्बरको अङ्क लेखिएको छ त्यो अङ्कलाई पहिला याद गर्नुहोस्। त्यो अङ्क भनेको राशि हो र त्यो राशिको स्वामी ग्रह हजुरहरूले जान्नुपर्ने हुन्छ। जस्तो कि 1 र 8 को स्वामी ग्रह मङ्गल, 2 र 7 को शुक्र, यसरी नै मैले सबै अङ्क र त्यसको स्वामी ग्रह राशि स्वामीहरू पनि मैले लेखिदिएको छु। त्यही अनुसार हजुरहरूले चाहिँ यसको स्वामी कुन हो भनेर पहिला छुट्याउनु होला र त्यसको चाहिँ नि कुन भावमा गएर अवस्थित भएको छ भन्ने कुराहरू पनि जान्नु होला। तत्पश्चात हजुरहरूले चाहिँ यो फललाई हेर्नुभयो भने पक्कै पनि रिलेट गर्न सक्नुहुनेछ। विशेष त यदि द्वादश भावको स्वामी ग्रह लग्नमा आएर बस्नु भनेको लग्न भनेको व्यक्ति स्वयं हुने गर्दछ। त्यसले गर्दा जब व्ययको भावको स्वामी ग्रह लग्नमा आएर बस्छ यस्तो व्यक्ति चाहिँ केही व्ययशील हुने गर्दछ। शारीरिक रूपमा केही यो व्यक्ति चाहिँ कमजोर रहने गर्दछ। कतै न कतै यो व्यक्ति यो साधना समाधिको भाव पनि, ध्यानको भाव पनि मानिन्छ। त्यसले गर्दा यस्तो व्यक्ति कतै न कतै एकान्त प्रेमी चाहिँ नि बन्ने गर्दछ। धेरै चाहिँ नि बाहिर सोसलाइज नहुने खालको, अलिकति ध्यान मनन चिन्तन एकाग्रतालाई अलिकति बढी चाहिँ त्यस्तोबाट आनन्द प्राप्त गर्ने स्वभावको यस्तो व्यक्ति हुन्छ भने त्यसै पनि दान पुण्य र परोपकारको भावको स्वामी लग्नमा आउनु भनेको यस्तो व्यक्तिले केही न केही दान पुण्यहरू गर्ने अवस्था पनि बन्छ। यदि शुभ ग्रह छ भने, यदि अशुभ ग्रह छ भने यस्तो व्यक्तिले आफ्नो शरीरको लागि, शरीरको कारणले, स्वास्थ्यको कारणले पनि खर्च गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त द्वादश भावको स्वामी ग्रह लग्नमा आएर बस्नु भनेको यस्तो व्यक्तिले विदेशबाट चाहिँ नि आफ्नो व्यक्तित्व बनाउने खालको स्थितिहरू, विदेशमा गएर चाहिँ नि रहेर बसेर चाहिँ नि व्यक्तिले आय आम्दानी गर्ने स्थितिहरू, घरबाट टाढा जानुपर्ने स्थितिहरू चाहिँ यस्तो व्यक्तिलाई देखिन्छ भने विशेष गरेर व्यक्तिको स्वास्थ्यमा केही न केही कमजोरीको स्थितिहरू, आत्मविश्वासमा कमीको स्थितिहरू चाहिँ यस्तो व्यक्तिले भोग्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त अध्यात्मको लागि अथवा चाहिँ दान पुण्य र परोपकारको लागि चाहिँ यो स्थिति श्रेष्ठ स्थिति मान्ने गरिन्छ भने व्यक्तिलाई भौतिक दृष्टिकोणले हेर्दा, शारीरिक दृष्टिकोणले हेर्दा चाहिँ यो स्थिति केही न केही हानिकारक स्थिति मान्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त लग्नमा आएर द्वादश भावको स्वामी आएर बस्नु चाहिँ विशेष गरेर व्यक्ति विदेशमा गएर घरबाट केही टाढा रहेर बसेर ध्यान योग साधनाको माध्यमबाट यस्तो व्यक्तिले आफ्नो चाहिँ नि पहिचान बनाउने खालको, आफ्नो चाहिँ नि विशेष गरेर व्यक्तित्व बनाउने खालको अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ।
अब यदि चाहिँ यही द्वादश भावको स्वामी ग्रह चाहिँ व्यक्तिको द्वितीय भावमा आएर बस्यो भने कस्तो हुन्छ त भन्दा विशेष त परिवारको कारणले यो व्यक्ति केही न केही चाहिँ अलिकति बेचैन रहने खालको स्थितिहरू बन्छ। यो व्यक्तिले बोलीको कारणबाट केही न केही यो व्यक्तिको क्षति हुने स्थितिहरू पनि बन्छ भने धनको भावमा व्ययको भावको मालिक आएर बस्नु भनेको यस्तो व्यक्तिलाई चाहिँ आफ्नो चाहिँ नि पैतृक सम्पत्तिहरूको केही न केही लस हुने स्थितिहरू पनि बन्छ। यदि यो व्यक्ति विदेश गएको खण्डमा यो व्यक्तिलाई विदेशको क्षेत्रहरूबाट आय आम्दानी र सम्पत्ति जोड्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। तथापि यो व्यक्तिलाई पारिवारिक कुराहरूबाट केही न केही परम्परागत कुराहरूबाट यो व्यक्ति अलग हुने स्थितिहरू, फ्यामिलीबाट केही न केही टाढा बस्न रहन मन पराउने खालको स्थितिहरू पनि धेरै जस्तो अवस्थामा देख्ने गरिन्छ। त्यसले गर्दा खानपिनबाट एकदमै सावधान हुनुपर्ने अवस्था, बोलीचालीबाट केही न केही सावधान हुनुपर्ने अवस्थाहरू, बोलीको कारणले यो व्यक्तिको चाहिँ व्यय हुने, क्षति हुने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा सम्पत्तिको पनि विशेष तरिकाले सोच विचार गरेर मात्रै सम्पत्तिको पनि इन्भेस्ट गर्नुपर्ने, लगानी गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष गरेर यस्तो व्यक्तिले विदेश रहेर बसेर चाहिँ यदि पारिवारिक रूपमा यो व्यक्ति विदेश सेटल हुन चाहन्छ भने त्यस्तो अवस्थामा चाहिँ श्रेष्ठ स्थिति मान्ने गरिन्छ। र धन कमाउनको लागि यो व्यक्ति विदेश जान्छ भने त्यस्तो अवस्थामा पनि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। अब कुरा गरौँ यदि द्वादश भावको स्वामी ग्रह चाहिँ यदि तृतीय भावमा आएर बसेको छ भने कस्तो प्रकारको फल हुन्छ त भन्दा विशेष त तेस्रो भावमा आएर बस्नु भनेको व्यक्ति केही न केही आफ्नो भाइहरूसँग अथवा बहिनीहरूसँग चाहिँ टाढा बस्नुपर्ने अथवा चाहिँ केही न केही राम्रो सम्बन्ध चाहिँ नहुने र टाढा बस्नुपर्ने खालको स्थितिहरू पनि बनाइदिन्छ। विशेष त व्यक्तिको अब यो अध्यात्म ध्यानको भावको स्वामी तेस्रो भावमा आएर बस्नु भनेको यस्तो व्यक्तिको लेखन कला चाहिँ अत्यन्त राम्रो हुन्छ। आध्यात्मिक विकासको लागि, एउटा साहित्यिक क्षेत्रहरूको लागि यो श्रेष्ठ स्थिति मानिन्छ। यात्राहरूबाट व्यक्तिलाई केही क्षय हुने स्थितिहरू मानिन्छ यस्तो व्यक्तिलाई। त्यसले गर्दा यस्तो व्यक्तिको पुरुषार्थ केही न केही व्यक्तिले पुरुषार्थ त गर्छ तर पुरुषार्थको प्रतिफल चाहिँ श्रेष्ठ पाउँदैन। किन? पुरुषार्थको भावमा लसको भावको मालिक आएर बसिसके पछाडि व्यक्तिले जति परिश्रम गर्छ नि त्यो परिश्रमको केही थोरै मात्र फल प्राप्त हुने खालको स्थितिहरू चाहिँ हुने गर्दछ। त्यसले गर्दा पराक्रमको व्यय, मेहनतको व्यय गराइदिने स्थितिहरू बन्छ। आफूभन्दा साना चाहिँ भाइ बहिनीहरूबाट केही न केही चाहिँ दूरी बनाइदिने कामहरू पनि गर्छ। यात्राको माध्यमबाट यो व्यक्तिलाई केही न केही क्षति हुने स्थितिहरू पनि, छोटो यात्राहरूबाट चाहिँ विशेष त क्षति हुने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा गलासँग सम्बन्धित केही समस्याहरू, प्रब्लमको स्थितिहरू पनि यो व्यक्तिलाई देखिन सक्छ। त्यसले गर्दा विशेष गरेर द्वादश भावको स्वामी ग्रह चाहिँ यदि तृतीय भावमा आएर बस्नु भनेको चाहिँ व्यक्तिको लागि चाहिँ आफ्नै पुरुषार्थद्वारा व्यक्तिको चाहिँ विशेष त क्षति हुने खालको स्थितिहरू, हानि हुने खालको स्थितिहरू, आफ्नो चाहिँ आफूभन्दा मुनिको सन्तान भाइ बहिनीहरूको माध्यमबाट पनि व्यय हुने स्थितिहरू, यात्राहरूको माध्यमबाट पनि व्यक्तिको व्यय हुने स्थितिहरू देखिन्छ। त्यसले गर्दा यस्तो अवस्थामा अत्यन्त सावधान भएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा यदि यो व्यक्तिले पनि विदेशमा गएर पराक्रम गरेको खण्डमा अब चाहिँ पराक्रमको व्यय हुन्छ, तर विदेशको भावको स्वामी आएर पराक्रममा बसे पछाडि यो व्यक्तिले विदेश गएर केही टाढा दूर गएर चाहिँ यदि मेहनत पराक्रम गर्यो भने यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने खालको स्थिति बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ द्वादश भावको स्वामी ग्रह चतुर्थ भावमा आएर बस्दा कस्तो हुन्छ त भन्दा विशेष त चतुर्थ भाव भनेको व्यक्तिको माताको हो, मातृ चाहिँ नि आफ्नो जन्मभूमिको पनि हो। चतुर्थ भाव व्यक्तिको मानसिक स्थितिको भाव पनि हो। त्यसले गर्दा व्ययको भावको मालिक यहाँ आएर बस्नु चाहिँ कतै न कतै व्यक्तिलाई अचल सम्पत्तिसँग सम्बन्धित व्ययको स्थितिहरू अथवा बाधा व्यवधानको स्थितिहरू, विवादको स्थितिहरू बन्ने गर्दछ। मानसिक शान्तिमा चाहिँ यसले प्रब्लम दिने गर्दछ। मातासँग केही न केही टाढा रहनुपर्ने, घरबाट टाढा रहनुपर्ने स्थिति बन्छ। यदि घरमा बस्यो भने यो व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको समस्याहरू देखिने गर्दछ। जब घरबाट टाढा गएर विदेशमा गएर बसेर चाहिँ यो व्यक्तिले मानसिक शान्ति प्राप्त गर्ने स्थितिहरू पनि बन्छ भने विशेष गरेर चतुर्थ भाव भनेको के हो त भन्दा व्यक्तिको घरको कुराहरू, वाहनको कुराहरू, विशेष त लग्जरी र कम्फर्टको लागि यस्तो व्यक्तिले खर्चहरू गर्नुपर्ने, व्ययहरू गर्नुपर्ने चाहिँ जीवनमा धेरै स्थितिहरू, आफ्नो इच्छा पूर्तिको लागि व्यक्तिले व्यय गर्नुपर्ने स्थितिहरू जीवनमा धेरै रहने गर्दछ। त्यसले गर्दा यस्तो अवस्थामा विशेष त अचल सम्पत्तिहरू, किन्दाखेरि अथवा घर गाडीहरू किन्दाखेरि अत्यन्त सावधान भएर अगाडि बढ्नुपर्ने स्थिति बन्ने गर्दछ। यदि विदेश गएर चाहिँ यस्तो व्यक्ति बस्छ भने त्यस्तो व्यक्तिलाई विदेशमा चाहिँ विभिन्न प्रकारको चाहिँ आफ्नो सन्तुष्टि प्राप्त हुने, मानसिक रूपमा चाहिँ सन्तुष्टि प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि द्वादश भावको स्वामी ग्रह पञ्चम भावमा आएर बस्नु भनेको, पञ्चम भाव भनेको विशेष त व्यक्तिको विद्याको भाव हो। पढाइको माध्यमबाट यस्तो व्यक्ति चाहिँ विदेश जाने स्थितिहरू पनि बन्छ। विशेष त सन्तानबाट केही न केही टाढा रहनुपर्ने स्थितिहरू बन्छ। प्रेम सम्बन्धबाट यस्तो व्यक्तिलाई धोका हुने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त व्यक्तिलाई पढाइ लेखाइमा पनि जति व्यक्तिले प्रयास गर्छ त्यति चाहिँ यस्तो व्यक्तिले पढाइ गर्न नसक्ने स्थितिहरू, पढाइमा चाहिँ ग्यापको स्थितिहरू र विशेष गरेर विभिन्न प्रकारको समस्याको स्थितिहरू र विदेशमा गएर यदि व्यक्तिले पढाइ गर्छ भने त्यस्तो अवस्थामा श्रेष्ठ स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा पञ्चममा गएर बस्नु भनेको सन्तानबाट बाधा अथवा सन्तानबाट चाहिँ केही टाढा रहनुपर्ने स्थितिहरू, व्यक्तिको पढाइ अथवा प्रेम सम्बन्धमा चाहिँ समस्याको स्थितिहरू र विभिन्न चाहिँ मनोरञ्जनको क्षेत्रहरूमा पनि यसले चाहिँ बाधा व्यवधान चाहिँ दिने गर्दछ। र विदेशमा गएर यदि व्यक्तिले पढाइ लेखाइ गर्छ अथवा प्रेम सम्बन्ध पनि बनाउँछ भने त्यस्तो अवस्थामा श्रेष्ठ स्थिति चाहिँ मान्ने गरिन्छ। यदि द्वादश भावको स्वामी छैटौँ भावमा आएर बस्नु भनेको व्यक्तिको रोग, ऋण र शत्रुको लागि चाहिँ यो श्रेष्ठ स्थिति मानिन्छ, यो विपरीत राज्यको स्थिति मानिन्छ। त्यसले गर्दा विशेष त यस्तो व्यक्तिको चाहिँ व्ययको मालिक आएर रोग, ऋण र शत्रुको भावमा बस्नु भनेको, अशुभ स्थानको मालिक अशुभ स्थानमा गएर बस्नु भनेको यसले अशुभ चिजहरूको व्यय गरिदिने स्थिति बन्छ। यस्तो व्यक्तिको रोग, ऋण र शत्रुहरू चाहिँ बिस्तारै क्षीण हुँदै जाने स्थितिहरू बन्छ। व्यक्तिले चाहिँ विशेष त चाहिँ नि अब विदेशमा गएर जब गरेर चाहिँ यस्तो व्यक्तिले आम्दानी गर्ने स्थितिहरू पनि बन्छ। तथापि यस्तो व्यक्तिको यदि चाहिँ गलत प्रभावमा छ भने स्वास्थ्यको कारणले, रोगको कारणले पनि हस्पिटलको लागि अथवा जेलको लागि पनि यस्तो व्यक्तिको पैसाहरू खर्च हुने स्थिति पनि बन्ने गर्दछ। किनभने छैटौँ भाव भनेको व्यक्तिको वाद विवाद, शारीरिक कष्टको कुराहरू र विशेष त जेलको कुराहरू पनि, मुद्दा मामलाको कुराहरू पनि यो हुने गर्दछ भने जब जेलको, हस्पिटलको र चाहिँ न्यायालयको भावको मालिक यहाँ आएर बसे पछाडि यस्तो अवस्थामा केही न केही प्रब्लम पनि दिन सक्छ। विशेष गरेर स्वास्थ्यको लागि अथवा लोनको लागि, विशेष त चाहिँ नि शत्रुहरूको लागि चाहिँ यो स्थिति विशेष त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। बिस्तारै यो व्यक्तिको रोग, ऋण र शत्रुहरू चाहिँ कमी हुँदै जाने, क्षय हुँदै जाने खालको स्थितिहरू बन्ने गर्दछ। अब यदि कुरा गरौँ, यदि चाहिँ नि द्वादश भावको स्वामी ग्रह सप्तममा आएर बस्नु भनेको यो दाम्पत्य जीवनको लागि चाहिँ केही न केही खराब स्थिति मान्ने गरिन्छ। यस्तो व्यक्तिको श्रीमतीसँग केही अलगावको स्थितिहरू अथवा श्रीमानसँग अलगावको स्थितिहरू, केही टाढा रहनुपर्ने स्थितिहरू, विवाह पश्चात व्यक्तिलाई चाहिँ आन्तरिक एउटा अन्तर्मुखी हुने खालको स्थितिहरू पनि बन्छ। त्यसले गर्दा अथवा टाढा रहनुपर्ने अथवा विदेश जानुपर्ने विवाह पछाडि अथवा विदेश गएको मान्छेसँग यस्तो व्यक्तिको विवाह हुने खालको स्थितिहरू बन्ने गर्दछ। जस्तो अवस्थामा पनि विशेष त यदि द्वादश भावको स्वामी चाहिँ विशेष गरेर सप्तममा आएर बसेको छ भने विशेष त यस्तो व्यक्ति विदेशमा गएर विवाह गर्छ अथवा विवाह पश्चात विदेश जान्छ भने त्यो अवस्थामा श्रेष्ठ स्थिति हुन्छ, नत्र विवाहमा अथवा दाम्पत्य जीवनमा चाहिँ एउटा अलगावको अथवा डिस्टेन्सको स्थितिहरू चाहिँ देखिने गर्छ। त्यसले गर्दा विशेष त व्यवसायबाट केही न केही व्यक्तिलाई चाहिँ घाटा हुन सक्छ। विशेष यस्तो व्यक्तिले विदेशमा गएर व्यवसाय गर्नुपर्ने स्थितिहरू बन्छ, नभए चाहिँ यो व्यक्तिलाई पार्टनरसिपको कामबाट पनि क्षति हुने खालको स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त द्वादश भावको मालिक चाहिँ यदि सप्तममा आउनु भनेको दाम्पत्य जीवनको लागि केही न केही कष्टकर र च्यालेन्जेस चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि द्वादश भावको स्वामी ग्रह अष्टममा आएर बसेको छ भने कस्तो हुन्छ त भन्दा विशेष त अन्तर्मुखी व्यक्तिको लागि त श्रेष्ठ स्थिति हुन्छ। ध्यान मनन चिन्तनको मालिक साधनाको भावमा आएर तन्त्र मन्त्रमा आएर बस्नु यस्तो व्यक्ति खोज रिसर्चको लागि अत्यन्त श्रेष्ठ चाहिँ प्लेसमेन्ट मान्ने गरिन्छ। तर यस्तो व्यक्तिको खर्च चाहिँ गुप्त रूपमा खर्चहरू भइरहन्छ, हैन, नसोचेको खर्चहरू हुने गर्दछ, अकस्मात यस्तो व्यक्तिको खर्चहरू हुने गर्दछ, दुर्घटनाको कारणले पनि यस्तो व्यक्तिको खर्चहरू हुने गर्दछ भने विशेष त बिमा, ट्याक्स, इन्सुरेन्स जस्ता विषयवस्तुहरूमा पनि यस्तो व्यक्तिको चाहिँ खर्च हुने स्थितिहरू चाहिँ देखिन्छ। त्यसले गर्दा अष्टम भावमा गएर बस्नु चाहिँ नि विशेष त तन्त्र मन्त्र र साधनाको लागि त यो स्थिति श्रेष्ठ भए तापनि व्यक्तिको खर्च चाहिँ नि अलिकति गुप्त रूपमा व्यक्तिले खर्चहरू गरिरहने खालको स्थितिहरू बन्ने गर्दछ। यस्तो अवस्थामा विशेष त आफूले कस्तो क्षेत्रमा खर्च गर्दैछु भन्ने कुराहरू अत्यन्त सावधान हुनुपर्ने हुन्छ र विशेष त आफ्नो चाहिँ नि बिलहरू कति उठ्दैछ मिटरमा भन्ने कुराहरू पनि विशेष त हामीले ख्याल गरेनौँ भने अकस्मात यस्तो व्यक्तिको चाहिँ विशेष त बिलहरू धेरै उठेर हैन ट्याक्सहरूको माध्यमबाट चाहिँ धेरै पैसाहरू जाने खालको स्थितिहरू बन्ने गर्दछ। अब यदि द्वादश भावको स्वामी ग्रह चाहिँ आएर नवममा आएर बस्छ भने विशेष त व्यक्तिलाई चाहिँ विदेशमा गएर भाग्योदय हुने स्थितिहरू बन्छ अथवा व्यक्तिको चाहिँ विशेष त भाग्यमा चाहिँ हानि गरिदिन्छ यसले र विशेष विदेश गएर भाग्योदय गर्नुपर्ने स्थिति, व्यक्तिले उच्च शिक्षा प्राप्त गर्न अत्यन्त कठिनाइको स्थिति बन्छ भने यस्तो व्यक्तिले विदेशमा गएर उच्च शिक्षा प्राप्त गर्ने स्थिति पनि बन्छ। पितासँग चाहिँ केही न केही अलगावको स्थितिहरू, केही न केही चाहिँ दूरी कायम हुने खालको स्थितिहरू पनि बन्छ भने पितासँग चाहिँ सम्बन्धमा केही न केही प्रब्लमको स्थितिहरू पनि दिन सक्छ यसले। त्यही भएर टाढा रहेर व्यवहार गर्नु चाहिँ बस्नु चाहिँ यस्तो अवस्थामा श्रेष्ठ स्थिति मान्ने गरिन्छ। दान पुण्य र परोपकारको लागि चाहिँ यो अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ, किनभने मोक्षको भावको मालिक आएर धर्मको भावमा आएर बस्नु भनेको यस्तो व्यक्तिले धर्म जति गर्छ नि त्यसको परिणाम चाहिँ डाइरेक्ट यो व्यक्तिले पुण्यको रूपमा सङ्कलन गरेर यो व्यक्तिको अन्तिममा गति चाहिँ अत्यन्त श्रेष्ठ गतिमा सद्गतिमा यो व्यक्ति जाने खालको स्थितिहरू पनि बन्छ। त्यसले गर्दा यस्तो व्यक्तिको धर्मको कारणले व्यय हुने गर्दछ। जस्तो कि अब चतुर्थमा बस्दा सुखको कारणले व्यय भयो, पञ्चममा बस्दाखेरि सन्तानको कारणले अथवा पढाइको कारणले, प्रेम सम्बन्धको कारणले लस हुन्छ भने सप्तममा बस्दा पत्नीको कारणले अथवा चाहिँ पार्टनरसिपबाट व्यक्तिलाई चाहिँ लस हुने स्थिति बन्छ भने नवम भनेको विशेष धर्मको लागि व्यक्तिको लस हुन्छ। जब धर्मको लागि व्यक्तिले लस गर्छ नि तब त्यो चाहिँ व्यक्तिको गुणन गरेर व्यक्तिलाई प्राप्त हुने गर्दछ। यदि यो जन्ममा प्राप्त नभए पनि पुनर्जन्ममा व्यक्तिको गति चाहिँ श्रेष्ठ हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त नवम भावमा गएर द्वादश भावको स्वामी ग्रह गएर बस्नु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ आध्यात्मिक दृष्टिकोणले। भौतिक दृष्टिकोणले व्यक्तिको भाग्यमा कठिनाइहरू, विदेशमा गएर भाग्योदय हुने स्थितिहरू, पितासँग चाहिँ टाढा भएर बस्नुपर्ने स्थितिहरू, विदेशमा गएर चाहिँ व्यक्तिले उच्च शिक्षा हासिल गर्नुपर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा विशेष गरेर द्वादश भावको स्वामी चाहिँ नवममा गएर बस्नु भनेको कुनै कुराहरूको लागि श्रेष्ठ स्थिति र कुनै कुराहरूको लागि सङ्घर्षको स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि द्वादश भावको स्वामी ग्रह दशममा आएर बस्छ भने कस्तो हुन्छ त भन्दा यस्तो व्यक्तिलाई प्रशासनिक क्षेत्रहरूबाट व्यय हुन सक्छ। प्रोफेसनको लागि आफ्नो नाम र फेमको लागि व्यक्तिले व्यय गर्नुपर्ने हुन्छ। राजनीति गर्दा यस्तो व्यक्तिहरूको विशेष त खर्च गरेर राजनीति गर्ने स्थितिहरू व्यक्तिहरूको पनि कुण्डलीमा विशेष त द्वादश भावको स्वामी ग्रह चाहिँ दशम भावमा आएर बसेको पनि देख्ने गरिन्छ। त्यसले गर्दा विशेष त दशम भाव भनेको व्यक्तिको फेमको, व्यक्तिको चाहिँ मान सम्मानको भाव हो। त्यसले गर्दा मान सम्मानको कारणले गर्दाखेरि अब आफू श्रेष्ठ भइसके पछाडि त अरू पछि लाग्ने मान्छे हुन्छन् र उनीहरूको चित्त बुझाउनको लागि पनि खर्च गर्नुपर्ने स्थितिहरू बन्छ। प्रोफेसनमा केही न केही यो व्यक्तिको खर्च निरन्तर रूपमा हुन्छ, कमाउन त कमायो तर काम गर्यो खर्च भइहाल्छ, यस्तो खालको स्थितिहरू पनि देखिन्छ भने विशेष त इन्भेस्टमेन्टको क्षेत्रमा यदि व्यक्तिले जब गर्छ भने त्यो स्थिति राम्रो मानिन्छ। यदि व्यक्तिले चाहिँ नि ध्यान, योग, समाधि, साधनासँग सम्बन्धित, मेडिटेसनसँग सम्बन्धित क्षेत्रमा व्यक्तिले चाहिँ नि यदि काम गर्छ भने त्यसलाई श्रेष्ठ स्थिति, धर्म र अध्यात्ममा व्यक्तिले काम गर्छ भने त्यसलाई श्रेष्ठ स्थिति मान्ने गरिन्छ। अथवा विदेशी कम्पनी अथवा विदेशी प्रोडक्टहरूको चाहिँ काम गर्छ भने पनि व्यक्तिलाई श्रेष्ठ खालको स्थिति चाहिँ मान्ने गरिन्छ। अब कुरा गरौँ यदि द्वादश भावको स्वामी ग्रह एकादशमा आएर बस्दा कस्तो फल हुन्छ त भन्दा विशेष त एकादश भाव भनेको सोसल सर्कलको भाव हो। यस्तो व्यक्तिलाई सोसल सर्कलबाट चाहिँ बाधा व्यवधान आइपर्ने स्थितिहरू देखिन्छ भने विशेष गरेर एकादश भाव भनेको आयको भाव हो र यहाँ व्ययको भावमा आएर बस्नु भनेको व्यक्तिको आय चाहिँ विशेष त जति कमाउँछ त्यति खर्च हुने खालको स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा यस्तो मान्छेले विशेष त इन्भेस्टमेन्ट चाहिँ निरन्तर रूपमा गरिरहनु पर्ने खालको स्थितिहरू बन्ने गर्दछ र विदेशबाट व्यक्तिले कतै न कतै आम्दानी गर्ने स्थिति पनि बन्छ। एकादशमा गएर बस्नु भनेको आय आम्दानी केही न केही टाढा बसेर गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त एकादशमा गएर बस्नु भनेको साथी सर्कलको माध्यमबाट व्यक्तिलाई केही न केही लसको स्थितिहरू, खर्चको स्थितिहरू, इच्छा पूर्ति हुनको लागि केही न केही कठिनाइको स्थितिहरू व्यक्तिले सामना गर्नुपर्ने स्थिति बन्ने गर्दछ भने आफ्नो चाहिँ नि दादा दिदीहरूसँग आफूभन्दा चाहिँ नि माथिका मान्छेहरूसँग बिस्तारै अलग अथवा टाढा रहनुपर्ने बस्नुपर्ने स्थितिहरू पनि धेरै अवस्थाहरूमा देख्ने गरिन्छ।
अब कुरा गरौँ द्वादश भावको स्वामी ग्रह यदि द्वादश भावमै अवस्थित भएको छ भने के हुन्छ त भन्दा विशेष त व्यक्ति अत्यन्त परोपकारी हुने गर्दछ, व्यक्ति अन्तर्मुखी हुने गर्दछ, एकान्त प्रिय हुने गर्दछ। यस्तो व्यक्ति धेरै निद्रा पनि यस्तो व्यक्तिलाई लाग्ने गर्दछ। त्यसले गर्दा विशेष त केही आलस्य पनि रहन सक्छ अथवा व्यक्ति विशेष त ध्यान साधना गर्छ भने व्यक्तिलाई साधनाको चाहिँ श्रेष्ठ सफलता प्राप्त हुने स्थिति बन्छ। यस्तो व्यक्ति विदेश सेटल भएर बस्नको लागि पनि श्रेष्ठ स्थिति मानिन्छ। व्यक्तिको खर्च पनि यसले त गराउँछ, निश्चित रूपमा खर्च पनि यसले गराउँछ। तथापि अब शुभ र अशुभ कस्तो ग्रह गएर बसेको छ त्यसको आधारमा व्यक्ति चाहिँ खर्च गर्ने खालको हुन्छ। विदेशमा गएर बसेर व्यक्तिले आम्दानी पनि गर्ने खालको धर्म कर्मद्वारा यस्तो व्यक्तिलाई मोक्ष प्राप्ति गर्न पनि अत्यन्त सहजताको स्थितिहरू चाहिँ बन्ने गर्दछ। विशेष त द्वादश भावको स्वामी ग्रह द्वादश भावमै गएर बस्नु भनेको अन्तर्मुखी वृत्तिको लागि, ध्यान साधनाको लागि र विशेष त दान पुण्य र परोपकारको लागि चाहिँ श्रेष्ठ स्थितिहरू मान्ने गरिन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष गरेर द्वादश भावको स्वामी ग्रह कुण्डलीको फरक फरक भावमा गएर बस्दा व्यक्तिको जीवनमा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। हजुरहरूलाई आजको जानकारी कस्तो लाग्यो? यदि मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र विशेष गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी अर्को नयाँ श्रृङ्खलालाई लिएर उपस्थित हुनेछौँ, अध्ययन गर्नेछौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।